दाहाललाई विश्वासको मत दिएर पार्टीले गल्ती गरेको कंग्रेस शिखर समूहको निष्कर्ष। अब सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने ठहर। स्वास्थ्य मन्त्री गिरीद्वारा दादुरा प्रभावित बाँकेका विभिन्न स्थानको अनुगमन, खोप लगायतका सेवा उपलब्ध गराउने प्रतिबद्धता। छिन्चुबाट सुर्खेत जाँदै गरेको जीप झुप्रा खोलामा शनिबार बिहान दुर्घटना, 4 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। तामाङ समुदायले आज नयाँ वर्ष अर्थात् सोनाम लोसार मनाए। काठमाडौँको टुडीखेलमा 3 दिने महोत्सवको आयोजना। संघीयतालाई सही ढंगले अघि बढाउन भूमिका खेल्ने प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय संस्कृतिमाथि वैदेशिक हस्तक्षेप बढेको टिप्पणी। माओवादी केन्द्रद्वारा माघ 15 गते केन्द्रीय समिति बैठक आह्वान। नेसपासँगको एकीकरणका बारेमा छलफल गरिने। बागलुङमा लिफ्टिङ खानेपानी आयोजना निर्माणमा ढिलाइ, उपभोक्ताहरू पानीका लागि सास्ती खेप्न बाध्य। आगामी महिना जनकपुरमा अन्तर्राष्ट्रिय स्तरको व्यापार मेला हुने। फागुन 5 गतेदेखि 14 गतेसम्म हुने मेलामा सार्क राष्ट्रका व्यापारीहरूको पनि सहभागिता रहने। मुलुकको आर्थिक क्षेत्र सुधारका लागि चुनौती खडा भएको अर्थमन्त्री पौडेलको भनाई। सोनाम लोसार जस्ता पर्वबाट सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुने राष्ट्रपति भण्डारीको भनाई। जनकपुर धामका दुई युवाको भारतमा अपहरणपछि हत्या, घटनामा संलग्न भएको आशंकामा 5 जना पक्राउ। चितवन राष्ट्रिय निकुञ्जको शिशुबार क्षेत्रमा गैडाको बच्चा मृत फेला, प्राकृतिक कारणले मरेको अनुमान। गोकर्ण ड्यामदेखि पशुपतिको ढल व्यवस्थापन गर्न सरकार समक्ष बागमती सफाई अभियानको माग। मुहान क्षेत्रकै नदी सफाई हुन नसकेको भन्दै चिन्ता। नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य माया बलको 53 वर्षको उमेरमा निधन। उद्योगहरूमा भइरहेको विद्युत समस्या सम्बोधन गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। पोखरा विमान दुर्घटनाका मृतकमध्ये 14 जनाको शनाखत हुन सकेन, डीएनए परीक्षण गर्ने शिक्षण अस्पतालको तयारी। ललितपुर बार एसोसिएसनको अध्यक्षमा गणतान्त्रिक प्रगतिशील पेसागत कानून समूहबाट उम्मेद्वार राम श्रेष्ठ विजयी, 419 मत प्राप्त। मेनु मूल्यमाथि सर्भिस चार्ज र भ्याट जोडेर सर्वसाधारण ठग्ने होटल रेस्टुराँलाई कारबाही हुने, चर्को शुल्क असुलेपछि अनुगमन गर्ने सरकारको तयारी। यति एयरलाइन्सको विमान दुर्घटनाको प्राविधिक विश्लेषणका लागि ब्ल्याक बक्स फ्रान्स पठाइने, अनुसन्धानका लागि सहयोग पुग्ने विश्वास। भोजपुरका मालपोत तथा नापी कार्यालयमा डिजिटल प्रविधिले सेवा प्रवाहमा सहजता थप्यो, छिटो छरितो र पारदर्शी रूपमा काम हुने। हुम्लाको चङ्खेली गाउँपालिका अध्यक्ष प्यारीलाल शाही नेपाली कंग्रेसमा प्रवेश। प्रमुख विपक्षी दलले पाउने सेवा सुविधा माग गर्दै संघीय संसद सचिवालयमा नेपाली कंग्रेसको निवेदन, कंग्रेस प्रमुख विपक्षी दल भएको दावी। जुम्लामा जडीबुटी मिसाएको खाजा खाँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा 35 वर्षीय दीपक रोकाया। अघिल्लो वर्षको तुलनामा सन् 2022मा आन्तरिक र अन्तर्राष्ट्रिय हवाई यात्रुको संख्या बढ्यो, यात्रा गर्नेहरू बढेर 34,88,000 पुगे। धरानमा सार्वजनिक जग्गा खोला अतिक्रमण गरी निर्माण गरिएका संरचना उपमहानगरपालिकाले भत्कायो, सुरक्षाकर्मी र स्थानीयबीच झडप हुँदा केही घाइते। त्रिवीद्वारा स्नातक तहको परीक्षा तालिका हेरफेर, 3 संकायको परीक्षा आगामी चैत 13बाट तथा बीएड र बीए तर्फको परीक्षा चैत 12बाट सुरु हुने। साताको सुरुको कारोबारको दिन आज बजारमा सुनको मूल्य तोलामा 300 रुपैयाँले घट्यो। छापावाल सुन प्रति तोला 1,05,000मा कारोबार। कैलालीमा अवैध चिनी सहितका विभिन्न सामान बरामद, आवश्यक कारबाहीका भन्सार कार्यालयको जिम्मा लगाइयो।
भारत सरकारद्वारा सन् 2002मा गुजरातमा भएको दंगामाथि बनेको बीबीसीको डकुमेन्ट्री प्रसारणमा रोक, प्रधानमन्त्री मोदीको नकारात्मक चित्रण गरिएको भन्दै विरोध। कोरोना लहरका बीच चीनमा 1 अर्ब मानिसले नयाँ वर्ष मनाउँदै 3 वर्षपछि चिनिया नागरिकहरूमा हर्षोल्लास। ब्राजिलका सेना प्रमुख जनरल जुलियो सेजर डे अरुडा बर्खास्त, सर्वोच्च अदालतमाथिको आक्रमण रोक्न प्रभावकारी भूमिका निभाउन नसकेको आरोप। पेरुको प्रसिद्ध पर्यटकीय स्थल माचु पिचु अनिश्चितकालका लागि बन्द, केही हप्तादेखि सरकार विरोधी प्रदर्शन जारी। अमेरिकाको न्याय मन्त्रालयद्वारा राष्ट्रपति जो बाइडेनको घरबाट 6वटा गोप्य दस्तावेज बरामद, करिब 13 घण्टाको प्रयासपछि गोप्य दस्तावेज फेला। सन् 2022मा श्रीलङ्काको रबर निर्यातमा कमी, ऊर्जा सङ्कटका कारण यातायात क्षेत्रमा प्रभाव परेपछि रबर निर्यातमा समस्या। जापानको कोबेको एक अपार्टमेन्टमा आगलागीबाट कम्तीमा 4 जनाको मृत्यु, 4 जना घाइते। अफगानिस्तानमा शीतलहरका कारण मृत्यु हुनेको संख्या 104 पुग्यो, संकट बढ्दै गएकोमा संयुक्त राष्ट्रसंघद्वारा चिन्ता व्यक्त। चीनमा 80% मानिसहरू कोभिडबाट संक्रमित भइसकेको सरकारी निकायको भनाई, संक्रमणलाई बढाउने सम्भावना अत्याधिक। टेक्नोलोजीमा आधारित कम्पनीहरूले आर्थिक मन्दीका कारण खर्च घटाउन थाले, 12,000 कर्मचारी कटौती गर्ने। कोलम्बियामा सरकार र विद्रोही बीच शान्ति वार्ताको सहमति, आगामी महिना शान्ति वार्ता गर्ने। स्पेनको राजधानी मड्रिडमा प्रधानमन्त्री पेड्रो सान्चेजको वामपन्थी सरकार विरुद्ध बृहत प्रदर्शन, करिब 7 लाख मानिस सहभागी। जापानमा कोभिड-19लाई मौसमी इन्फ्लुएन्जाको श्रेणीमा झार्ने तयारी, प्रतिदिन 1 लाख कोरोना संक्रमित फेला। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी र लिभरपुल बराबरीमा रोकिए, एस्टन भिल्ला र वेस्ट ह्यामको सहज जित। इङ्ग्लिस प्रिमियर लिग क्लब चेल्सीद्वारा युवा विङ्गर नोनी माडुएके अनुबन्ध, चेल्सीसँग 7.5 वर्षको सम्झौता। नेपाली बक्सिङ खेलाडी सुषमा तामाङ थाइल्यान्डमा जारी ASBC under 22 boxing च्याम्पियनसिपको फाइनलमा प्रवेश। बोरुसिया डर्टमुन्डका स्ट्राइकर युसुफा मोकोकोले क्लबसँगको सम्झौता नवीकरण गरे। सम्झौता नवीकरणसँगै 2026सम्म डर्टमुन्डमा रहने। एलिना रिबाकिना अस्ट्रेलियन ओपनको क्वार्टर फाइनलमा विश्व नम्बर 1 सोइटेक चौथो चरणबाटै बाहिरिन्। मेक्सिकन क्लब पुमासद्वारा ब्राजिलियन डिफेन्डर डानी अल्भेससँगको सम्झौता रद्द, एक महिलालाई यौन दुर्व्यवहार गरेको आरोप। सिरिएको शीर्ष स्थानमा रहेको नापोलीले सालेरनिटानालाई 2-0ले हरायो। जितपछि नापोलीको 12 अङ्कको फराकिलो अग्रता। भारतले दोस्रो ओडीआई खेलमा न्युजिल्यान्डलाई 8 विकेटले हराउँदै एक खेल अगावै सिरिज जित्यो। क्यान र 73 स्पोर्ट्ससँगको सम्झौता त्रुटिपूर्ण रहेको राखेपको निष्कर्ष। सम्झौता राष्ट्रिय खेलकुद विकास ऐन 2077 विपरीत भएको ठहर।